प्रधान दिदी आउनु त दिदी।
हेलो, आएँ होइन।
ए आउनु।
प्रजनी दिदी, तपाईँ यति भन्नुहोस्, केबल नेपालले
हजुर हजुर बाबु।
कति पैसा हालेको छ र तपाईँसँग के के कति पैसा?
25,000।
25,000 हालेको छ।
उसले चाहिँ मलाई राखिदेऊ भनेको होइन भाइ, मलाई राखिदेऊ भनेर मैले राखिदिएँ। अब त्यसले के के कुरा गरेर हिँड्छ मलाई थाहा छैन। अब दिन त दिन्छु भनिरहेको थियो।
तपाईँले केबल नेपालको नाममा स्टुडियोको लागि 25,000 हालिदिनु भएको, त्यो पैसा तपाईँले पाउनुभयो?
मेरो नामबाट नै छैन बाबु, छैन। अह मेरो ब्याङ्क एकाउन्टबाट।
केबल नेपालले तपाईँलाई त्यो 25,000 पैसा दियो?
हजुर छैन, दिएको छैन, त्यसले दिएको छैन बाबु, त्यसले दिएको छैन।
अनि कुन आधारले कराउँदै हिँडेको छ त?
दिँदैन पनि अब त्यही भएर
खोइ थाहा भएन।
ठिक छ, ल केबल नेपालको नामबाट 25,000 ल भयो होइन, ल हामी
पुरा
हजुर
सबैले उठाएर 25,000 चाहिँ प्रजनी दिदीलाई दिदिउँ है, किनकि त्यो केवल सुन्नु न, केबल नेपालको पनि होइन त्यो पैसा, जुन प्रजनी दिदीलाई मागेर चाहिँ स्टुडियोमा हालेको, अहिलेसम्म प्रजनी दिदीलाई दिएको पनि छैन।
नै पर्दैन भाइ, मेरोबाट
त्यो चाहिँ हामी सबैले पैसा उठाएर चाहिँ
होइन भाइ, त्यो पनि मेरै भयो, छोडिदिनुहोस्। त्यो पनि मैले नै त्यो स्टुडियोमा मेरै भयो।
होइन, त्यो ठिक छ।
होइन बाबु, होइन, त्यो पनि मेरै भयो, छोडिदिनुहोस्। त्यसको 25 पनि मैले आज भने बाबु, त्यसले यति भुकिरहेको छ, भुको छैन, त्यो पनि मेरो मैले राखिदिएको भयो बाबु। आज मैले बोर्डबाट भनिदिएँ होइन, त्यो पनि मैले राखिदिएको भयो बाबु, छोडिदिनुहोस्। यसले यति गरिरहेको छ, यसले छोडिदिनु बाबु यसलाई।
यहाँ जो चोर उसकै ठुलो सोर मात्रै भइरहेको छ होइन। एक एकलाई
यो सासी मान्छे।
त्यही भइरहेछ खालि मान्छेहरू
नमस्ते
बोर्डबाट
खोलिरहेछ, बदनाम गरिरहेछ।
नमस्ते सुरेश भाइ, नमस्ते नमस्ते।
एकछिन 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 यहाँ
म बोल्छु ल थोरै एकछिन।
एकछिन एकछिन 2 मिनट।
प्रेम एकछिन स्टप गर न।
एकछिन न, अब कुरा क्लियर होस् न भाइको, सुरेश भाइ बोल्नु।
जो चोर यहाँ उसकै ठुलो सोर भइरहेको छ होइन।
हजुर बाबु, त्यो त हो।
आजसम्म जति सहे मैले सहे, अबबाट कसैलाई पनि सहँदैन। ब्रोडमै म भन्छु, सबैको नाम लिएरै भन्छु, एक एक कर्तुतहरू खोल्छु म फेरि। सबैको मलाई एक एक थाहा छ को कसको के के हो। आजसम्म भनेको छुइनँ, तर अबबाट म छोड्दिनँ कसैलाई पनि। त्यही भएर ठुलो ठुलो कुरा नगरौँ। हामी त्यस्तो चोर मान्छे पनि होइन, फटा मान्छे पनि होइन, कसैको पैसा खाएर भाग्ने मान्छे पनि होइन। आजसम्म कसैको एक रुपियाँ ऋण खाएर भागेको छैन। सबैले मायाले दिएको पैसा हो। त्यो पैसा कहाँ गयो, के गयो, कति दियो, यस्तो वाहियात कुरा फैलाउनु भनेको नि नेपालीहरूको बदनाम गर्नु हो क्या यो भनेको, बुझ्नुभयो नि? यो बदनाम चाहिँ यस्तो कारणले गर्दाखेरि भइरहेको छ कि यस्तो चिजहरूमा हामी सबैले मिलेर रोक्नुपर्छ कि यस्तो कुराहरूलाई सुनेर त्यसमै चाहिँ हो र हाँ गरेर अगाडि बढ्ने को जमातलाई चाहिँ इकट्ठा गर्दै यो लागिरहेको छ नि जति पनि। म हेर्नुहोस्, सपोर्ट सबैले गरेको छन्, गरिदिने। हिजोको दिनमा केवल नेपालले पनि सपोर्ट गरेको होइन भन्दिनँ म, होइन, उसले पनि सपोर्ट गरेको हो। तर सपोर्ट पनि हरेक किसिमको हुन्छ क्या। एउटा दिलले सपोर्ट हुन्छ, एउटा बाहिर बाहिर सपोर्ट हुन्छ होइन, एउटा इगोले सपोर्ट हुन्छ, कसैको रिसले सपोर्ट हुन्छ, त्यो किसिमको कुराहरू हो। त्यही भएर यस्तो यस्तो कुराहरूमा चाहिँ ठुल्ठुलो कुरा गरेर चाहिँ ब्लेम लगाउँदै हिँड्नुहुन्छ भने चाहिँ सुरेश लामा चुप लाएर बस्दैन। जेसुकै गरे पनि मलाई केही फरक पर्दैन होइन, न मलाई पाउनु छ न गुमाउनु छ केही कुराको, न केही कुराको डर छ। आजदेखिबाट यस्तो कुरा हुनु भएन। हरेकको चिट्ठा खोल्दै जान्छु फेरि म है, धम्काएको होइन, सबैलाई मैले पोलाइटली सम्झाइरहेको छु होइन। यो विषयमा नबोल्दै राम्रो, अब कन्ट्रोभर्सी फैलाउने काम गर्छु भनेर नसोच्दै राम्रो कसैले पनि, प्लिज दुई हात जोडेर छ बिन्ती। बहुत भयो, 17 महिना बहुत भयो, अबदेखि सही हुँदैन केही पनि, चाहे त्यो एलियाको विषयमा होस् चाहे मेरो विषयमा होस्। उसको आफ्नो जिन्दगी छ, राम्रोसँग जियोस्, ठिक छ त। हाम्रो बिच सम्बन्ध रहेन, अलरेस रहेन, सकियो होइन। सबैले एउटा होप गरेको थिए, सबैले एउटा आश गरेको थिए, त्यो आश पुरा भएन। अब पुरा भएन भने म टाउको फुटाएर अब मर्नु त अब त्यो भएन नि त, जबरजस्ती त गर्नु भएन केही कुरामा पनि। ठिक छ, उसलाई त्यति खुसी छ भने त्यो हिसाबले हामीले स्वीकार्नुपर्छ। र उता उसले यस्तो गर्यो, 25 लाख खायो, यो खायो, त्यो खायो भनेर चाहिँ दुनियाँथरी हेट फैलाउँदै हिँड्ने, हामी कति बेरोजगारी भएर बसेको भनेको, कति बेरोजगारी, कति अर्काको बारेमा नराम्रो भन्दै किन गर्ने, राम्रो गर्ने, गीत सुन्ने, रोडमा राम्रो राम्रो कुरा गर्ने जाने नि।
मेरो सबैलाई बिन्ती छ। फेरि यस्तो कुरा उठ्छ भने फेरि पनि म आउँछु। मायाले दिएको पैसा हो, तर पनि त्यो पैसालाई चाहिँ सबैको एउटा सम्पत्ति हो भनेर मैले त्यो हिसाबले सोचेर एकदम फोन गरेर सबैलाई सल्लाह गरेर मात्रै खर्च गरेको थिएँ, बुझ्नुभयो? त्यही भएर मलाई कुनै पनि डर पनि छैन, गल्ती पनि गरेको छुइनँ। अबदेखि यस्तो हल्ला फैलाउनुहुन्छ भने त्यसलाई म छोड्दा पनि छोड्दिनँ। यो कुरा चाहिँ दिमागमा राख्नुहोला। बाँकी अब म अहिले निस्किएँ होइन, तपाईँहरू कुरा गर्दै गर्नुहोला है।
हुन्छ, धन्यवाद।
सुरेश बाबु धन्यवाद।
म एकछिन बोलेर जान्छु ल। रुपियाँको पैसा नि जसरी हामीले पहिले अब सुरेश भाइलाई पनि थाहा थिएन, हाम्रो कृष्ण अङ्कल, सुजेश लामा अनि म स्वयं हामी मलेसिया बोर्डबाट हामी थियौँ।
हजुर।
जुन मिटिङ गर्दाखेरि यो जुन हाम्रो भाइलाई अनि बहिनीलाई जुन हामीले गिफ्ट एउटा पहिले नै हामीले शर्त थियो क्या, यो जब हामीले यो उठाउँछौँ र हामी उठाएर दिन्छौँ, यो गिफ्टको रूपमा दिन्छौँ, पछि खोज्दैनौँ भनेर पहिले हामीले बोलेको कुरा हो क्या। यो बारम्बार किन यो 25 लाख आयो, यो बारम्बार किन पैसा खोजी गरिन्छ? कसैले भोलि मैले दिएको थिएँ भने पनि यो गिफ्टको रूपमा दिएको भनेपछि पछि हामी नमाग्ने है भोलि यो त्यतिखेरै हामीले सम्झौता गरेको थियौँ। यो चाहिँ गिफ्ट चाहिँ यो चाहिँ हामीले गिफ्टको रूपमा दिन लागेको, यो भोलि यो हामी यो पैसा कसैलाई यो दान दिने होइन कि हामी यो गिफ्टको रूपमा भनेपछि गिफ्टमा दिइसकेको कुरालाई किन कोट्याइराख्ने बारम्बार, होइन? हामीले यो त गिफ्ट दिएको हो नि त, त्यो त हामीले त एउटा माया गर्ने, एउटा हामीले मन पराएको आइडल भनेर भाइ बहिनी भनेर हामीले एउटा माया गरेर पो दिएको त, त्यो गिफ्ट दिएको हो। यो कुरो किन उठ्छ? जसले चाहिँ पैसा दिएको हुँदैन, जसले चाहिँ सपोर्ट गरिरहेको त्यो हामीले जतिजना लिस्ट थियो हाम्रो, त्यो लिस्टमा जसले चाहिँ सहयोग गरेको हुँदैन उहाँहरूले चाहिँ किन यस्तो हरकतहरू गरिराख्ने गर्ने त, होइन? हामीले त गिफ्ट भनेर पो पहिला हामीले त उठाएको हो त। यो त हामीले के अरे रकम उठाएको, यसरी उठाएको सुरेश भाइलाई दिने भनेर होइन क्या, एउटा गिफ्ट दिने, एउटा चाहिँ आइडललाई मन पराएर एउटा स्टुडियो चाहिँ बनाइदिने भन्ने हिसाबले चाहिँ हामीले गिफ्टको रूपमा हामीले चाहिँ दिएको हो। अनि अहिले चाहिँ किन यो खोजी कार्य भइरहेको छ, यो मैले बुझ्न नसकेको। यो त खोज्ने कारणै हुँदैन, जसले दिए पनि यो खोज्ने कारणै हुँदैन कि दिइसकेपछि, गिफ्ट दिइसकेपछि त सक्यो नि। यहाँ कसैले यहाँ 25 लाख खायो, 20 लाख खायो, त्यो गिफ्ट दियो, चाहे सुरेश भाइलाई दियो अरे, ल सुरेश मान्यौँ, जति हामीले उठाएर दियौँ, त्यो हामीले गिफ्ट दिइसकेको हो, त्यो हामीले खोजी गर्न मिल्दैन क्या। तपाईँ हामीले कसैले जसले तपाईँहरूले सहयोग गर्नुहुन्छ त्यो पनि त्यो मिल्दैन क्या, किनकि गिफ्ट भनिसकेपछि तपाईँले कुन आधारमा दिनुहुन्छ गिफ्ट भनेपछि, मलाई त्यो भन्न चाहन्छु। त्यही भएर आइन्दादेखि यस्तो कुराहरू हरकतहरू कसैले पनि नगरिदिनु होला, होइन? कसले खायो कसले हामीले एउटा गिफ्ट दिइसकेपछि त्यसलाई हामीले एउटा उपहार हो क्या, त्यो गिफ्ट भनेको उपहार हो। उपहार हामीले खोजी कसैलाई तपाईँले बिहेमा दिनुभयो भने तपाईँले त्यो खोजी गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यो त उपहार हो, गिफ्ट मायाले दिएको हो। अनि यसो बारम्बार यो कुरा किन आइरहन्छ, त्यही भन्न चाहन्छु। सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो
किन आइरहन्छ भन्दाखेरि नि कुरा गर्न के न के त चाहियो नि त बाटो।
होइन, कुरा गर्ने बाटो त अरू होला, तर यसैलाई चाहिँ किन थुरो बनाइन्छ एउटा गिफ्ट उपहारको लागि चाहिँ?
यस्तै अब यही कुरामा अलिकति मान्छेले चासो लिन्छ भने यही कुरालाई अगाडि बढाउँ भन्ने हो नि त।
त्यही भएर आइन्दा चाहिँ सबैलाई यही सुझाव हो, हामीले गिफ्टको लागि दिएको हो हाम्रो भाइ बहिनीलाई।
अरू कुरा गर्दा त्यस्तो चासो लिँदैन।
कसैले त्यसरी तपाईँले उपहार दिनुहुन्छ भने, त्यो खोजी गर्नुहुन्छ भने तपाईँलाई त्यसको जवाब मसँग माग्न आउनुहोस् न त, मलाई पर्सनलमा आउनुहोस्, म तपाईँलाई हामीले त्यत्रो 1 महिना 1.5 महिना 45 दिन हामीले त्यो चलाउँदा पनि हामीले उहाँहरूसँग चाहिँ जसले हामीलाई सहयोग गर्नुभयो उहाँसँग त हामीले प्रत्यक्ष रूपमा भनेको छौँ नि त, होइन, एउटा गिफ्ट भनेर।
होइन, एउटा कुरा के
तर यो कुरा
सुन्नु न, एउटा कुरा भन्छु के, ल साँच्चीकै त्यस्तो चित्त दुखाइ नै भएको भए त अहिलेसम्म मलाई कति म्यासेज आउँथ्यो होला कि मैले यति पैसा हालेको थिएँ मलाई दिऊ भनेर। मैले बिजनेस वाट्सएप टिकटकमा पनि राखिदिएको छु, नम्बर राखिदिएको छु, इन्स्टाग्राममा नम्बर राखिदिएको छु, फेसबुक पेजमा नम्बर राखिदिएको छु। अहिलेसम्म एउटा म्यासेज पनि आएको छैन मलाई मेरो पैसा दिऊ भनेर। बरु यो म्यासेज पनि आउँछ, भाइ तिमीलाई गाह्रो त छैन, कतै पैसा चाहिन्छ कि भनेर, मैले हुँदैन भनेर मैले बरु भन्छु होइन। तर कहिले पनि माग्ने, कहिले पनि मागेको छैन मलाई कसैले पनि भनेर त मनले दिएको हो नि त। अनि जसले चाहिँ दिएकै छैन ऊ चाहिँ ठुल्ठुलो कुरा गरेर हुन्छ त नि। त्यो हो कुरो चाहिँ।
हुन्छ सुरेश बाबु, टाइम दिनुभयो, धेरै कुराहरू प्रस्ट्याइदिनु भयो, thank you so much.
अब हेर्नुहोस् अङ्कल है, तपाईँलाई पनि मेरो कुराले चित्त दुख्यो होला के होला होइन अङ्कल, म पहिला जस्तो सुरेश रहिनँ है, म चाहिँ प्याच प्याचै हो
हुन्छ, एकदम होइन, एकदम एकदम एकदम
तर म जे हो त्यही बोलिदिन्छु क्या अङ्कल। अब म कन्ट्रोल गरेको पनि छैन, अब म त्यो सुरेश पनि रहिनँ होइन, म अर्कै गन्तव्यमा हिँडिसकेँ, म अर्कै पनि भइसकेँ।
एकदम सही कुरो।
अब नराम्रो गर्नेलाई म राम्रो गर्छु भनेर चाहिँ अब नसोचे पनि हुन्छ, त्यही प्लिज है, त्यो कुरालाई चाहिँ यसो मनमा राख्नु होला।
हुन्छ हुन्छ भाइ, धन्यवाद, स्पष्ट गरिदिनु भयो आफै आएर होइन। अनि भाइले पनि स्पष्ट गर्नुभयो। प्रेम लिम्बू सर पनि त्यो यो जुन चाहिँ के अरे स्टुडियो सम्बन्धीकोमा चाहिँ मलेसियाको पहिला अलरेस फ्यामिली हुँदाखेरि मलेसियाबाट चाहिँ उहाँ र के अरे लिम्बुली सर हुनुहुन्थ्यो, उहाँ स्वयं आएर पनि भनिसक्नुभयो उहाँहरूको कुरो कुन तरिकाले चाहिँ पैसा स्टुडियोमा पैसा उठाइएको थियो र के को के किन उठाइएको थियो भन्ने कुराहरूको चाहिँ उहाँले पनि स्पष्ट दिइसक्नुभयो। पर्छ गरिएको उपहारलाई फेरि फिर्ता माग्ने काम नगरौँ होइन, जतिले गर्नुभएको छ त्यस्ता कुराहरू नगरौँ, कन्ट्रोभर्सी ल्याउने कामहरू नगरौँ। बोलिएको वचनहरू तिनजना व्यक्तित्वहरू हुनुहुन्छ, कृष्ण अङ्कल, संसरा गुरु, सुजेश सर हुनुहुन्छ। उहाँहरूले गर्नुभएको कुराहरू हामीले जुन जुन के अरे देशबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँहरूलाई थाहा छ। र उहाँहरूले भने अनुसार मैले पनि सुनेको थिएँ र म पनि यो विषयवस्तुको चाहिँ म पनि हिस्सा थिएँ। त्यो भएको हैसियतले म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले गर्नुभएको प्रेम लिम्बू सर र के अरे लिम्बुली सर आएर ग्रुपमा भन्नु हुँदाखेरि चाहिँ यही कुरा गर्नुभएको थियो है, स्टुडियो हामीले गोप्य रूपमा दिने हो, सुरेशको कुनै पनि थाहा नदिकन उ गर्ने भन्ने कुराहरू भएको थियो। तर पछि कारणवश त्यस्तै भएको कारणले गर्दाखेरि अलिकति उहाँले पनि थाहा पाउनुभयो। तर यो चाहिँ खासमा हामीले एउटा उपहार सम्बन्धी दिने भनेर मात्रै गरिएको थियो है। त्यो भएर कसैले पनि नकारात्मक नपरौँ, नकारात्मक कुराहरू फैलाउनु भन्दा नफैलाउनु नै बेस्ट होला भन्छु।
आज सुनेर बस्नुहुने जति पनि हाम्रो नेपाली दाजुभाइहरू, विशेष गरिकन विगतका अलरेस परिवार र अझै पनि माया गरेर बस्नुहुने हामी जति पनि नेपालीहरू छौँ, यहाँहरूलाई छर्लङ्ग भयो होला। र हामीले जति बुझेका र जानेका कुराहरू हामीले राखेका छौँ। र अघि मैले पनि अघि सुरुमा पनि भने, हामीले जुन चिताएको कुराहरू थियो ती कुराहरू पुरा हुन सकेन होइन। भन्दैमा सबै कुरा सकियो भन्ने पनि होइन। त्यसले गर्दाखेरि हाम्रो सुरेश लामा आइडल अझै हुनुहुन्छ, उहाँलाई साथ सपोर्ट दिउँ। र जसले जे जस्तो कुराहरू राख्नु भएको छ डाक्टर एलियाको लागि त्यो अभियोगहरू लगाउनु भएको छ, त्यो कुरो असत्य हो। मैले अघि प्रश्न पारिसकेको छु। तपाईँहरूले प्रमाण लिएर आउनुहुन्छ भनेदेखि म त्यसको डबल तिर्नु तयारी छु, तर अभियोग चाहिँ तपाईँहरूले त्यत्तिकै कुनै प्रमाण बेगर लाउन सक्नुहुन्न, त्यो चाहिँ नगरिदिनु होला, मेरो विनम्र अनुरोध। र जसले फोटो भिडियोहरू बिगारिराख्नु भएको छ अझै पनि कृपया गरेर त्यो कामहरू रोकिदिनु होला है। त्यसले राम्रो हाम्रो नेपाली समाजमा राम्रो छाप पर्दैन।
सर्टकट कुरा गरेर म गइहाल्छु, म निस्किन्छु, अलिकति म पनि बिजी छु होइन।
ल।
ल साथी हो, अस्ति मैले फिटमाया दिदीको ब्रोडमा होइन अलिकति अब टङ्क दाइले नराम्रो भनेको थिएँ होइन, त्यसको लागि सरी है। किनभने चाहिँ अब जे भए पनि जस्तो भए पनि एउटा अब सपोर्ट गर्ने ऊ हुनुहुन्छ होइन, त्यसको लागि सरी है टङ्क दाइलाई भन्छु, यति नै भन्छु दाइ, मन लाग्यो होइन अलिक।
सबैलाई नमस्कार। अब विशेष गरी अहिले हाम्रो सुरेश लामा हुनुहुन्न, उहाँले आफ्नो कुरा प्रष्टसँग राखेर गइसक्नुभयो। अब विगत लगभग 1-1.5 वर्षदेखि नै म यो सबै कुरा सुनिराखेको थिएँ। मलाई यो सबै हाम्रो हलिडेजको यात्राको बारेमा सबै कुरा थाहा छ। सबै कुरा थाहा छ भनेर एकदमै सानो सानो कुरा थाहा छ भन्दा पनि समग्रमा थाहा छ भन्न खोजेको। र म ब्रोडमा पनि बोल्दैन थिएँ, खासै चढेकै थिएन। जुन दिन कृष्ण अङ्कललाई विभिन्न आरोप लगाएर गाली गरियो या गराइयो, त्यो दिन म एकदमै हर्ट भएको थिएँ। त्यो दिन म पहिलोचोटि ब्रडमा चढेको त्यो विषयमा बोल्नको लागि। सायद उहाँबाट केही कमी कमजोरी भएको थियो होला या गल्ती नै भएको थियो होला मानौँ ल, तर मान्छेमा कमी कमजोरी भए पनि गल्ती नै भए पनि एउटा अङ्कल समानको मान्छेलाई हामीले त्यो ढङ्गमा एकदमै तल्लो स्तरमा गिरेर गाली गलौज गर्नु हुँदैन। त्यो देखेपछि अलिकति हर्ट भएर पहिलोचोटि म लाइभमा एब्रोडमा चढेको र त्यो विषयमा थोरै कुरा बोलेको थिएँ। त्यसपछि त कहिलेकाहीँ बेला बेलामा बोलिन्छ टाइम मिल्दाखेरि। जुन ढङ्ग जुन मोडालिटीमा काम भयो यसले विवाद निक्राउने सम्भावना धेरै थियो।
होइन, जो जो मान्छेहरू हामी एकदम युएसमा पनि बस्ने, हामी 15-20 जना मिल्यो भने पनि होइन, 2-2 लाख हाल्यो भने पनि राम्रो सहयोग हुन्छ होइन। युएसमा बस्ने मान्छे पनि पर्दैन, कोही युके होला, कोही अस्ट्रेलिया होला, जो जो चाहनुहुन्छ केही सीमित मान्छे 15-20 जना मान्छे 20 मान्छेले एउटा निश्चित अमाउन्ट राखे भने एकदमै ट्रान्सप्यारेन्ट पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। त्यो मोडालिटीमा काम गर्छु भनेर मैले एक दुईजना साथीसँग कुरा पनि गरेको थिएँ, तर उहाँले भित्री रूपमा त्यो कुरो अगाडि बढाउनु हो। ठिक छ, अब त्यो कुरामा फेरि पछि गरिरहनु सान्दर्भिक भएन, मैले कहिले अब्जेक्सन पनि गरिनँ। पछि पनि त्यो सुजेश लामासँग यो विषयमा कुरा भएको थियो, ठिक तपाईँले भन्नुभएको ठिकै हो, तर अलिकति अपनत्व होस् भनेर हामीले यसरी गरे। अपनत्व भन्ने यस्तो विषयमा होइन, अपनत्व भनेको फरक विषयमा गर्ने कुरा हो भने। अब दोस्रो विषय भनेको चाहिँ अहिले जुन सिचुएसन छ हाम्रो होइन, जे कुरा हो, अब सुजेश लामा सरी हाम्रो सुरेश लामाले चाहिँ सबै कुरा डिक्लेयर गरिसक्नुभयो, अब अलरेस रहेन भनेर होइन। अब जे हुनु भइसक्यो र जे हुन्छ राम्रोको लागि हुन्छ, र अहिले हरेक कुरा चाहिँ अलिकति ताजा पनि छ, त्यो हिसाबले एकदमै इमोसनली एट्याच हुने मान्छेहरूलाई यसले हर्ट पनि गरेको छ। तर समय लाग्छ, टाइमले सबै कुरा हिलिङ गर्छ, जे कुरो हुन्छ राम्रोको लागि हुन्छ। हामीले जीवनमा कुनै व्यक्ति या वस्तुसँग त्यसरी अटक हुनु हुँदैन, जो मान्छे जान चाहन्छ उसलाई छोडेर जान दिनुपर्छ। इभन हाम्रो आइडलले पनि अब यी विषयहरूलाई, यी प्रसङ्गहरूलाई फेरि लाइभमा आएर फलानाले किन यस्तो भनेर प्रसङ्ग नबनाइदिनु होला। त्यसले फेरि के गर्छ, त्यो एक्सनको अर्को रियाक्सन हुन्छ, फेरि चाहिने नचाहिने कुरोले एउटा स्थान पाउँछ।